नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रञ्जिता पोखरेल। आज वर्ल्ड न्युजमा ट्रम्पको नयाँ ट्यारिफले विश्वभर हलचल मचाउँदा आफ्नै पार्टीका सेनेटरले साथ नदिएको प्रसंग, हमासलाई समाप्त पार्न इजरायली रक्षा मन्त्रीको आह्वान, विश्वकै सानो पेसमेकर बनेको खबर, गाजामा नरसंहार रोक्न आग्रह, एक व्यक्तिको पेटबाट दुई टुक्रा भएर वर्ष दिनदेखि रहेको मोबाइल निकालिएको खबरका साथै जापानमा शक्तिशाली भूकम्पको अपडेट, अमेरिकामा छापा मारेर वासिङटनबाट 37 विदेशी कामदारलाई पक्राउ गरिएको खबर पनि हामीसँग रहेको छ। विश्व समाचारको सुरुवातमा आजका प्रमुख हेडलाइन। हमासलाई समाप्त पार्न इजरायली रक्षा मन्त्रीको आह्वान। इजरायली सेनाले गाजामा आफ्नो कारबाही विस्तार गर्ने र ठूला क्षेत्रहरू कब्जा गर्ने भएकाले प्यालेस्टाइनीहरूलाई ठूलो मात्रामा क्षेत्रबाट बाहिर निकाल्न जोड। डोनाल्ड ट्रम्पलाई आफ्नै पार्टीका सिनेटरले दिएनन् साथ, क्यानाडा विरुद्धको कर रोक्ने प्रस्ताव गरे पारित। विरोधका बीच ट्रम्पद्वारा पारस्परिक कर सम्बन्धी कार्यकारी आदेशमा हस्ताक्षरपछि विश्वभर हलचल। दक्षिण कोरियाली संसदद्वारा पूर्व कार्यवाहक राष्ट्रपति विरुद्ध महाअभियोग प्रस्ताव दर्ता, संवैधानिक अदालतको न्यायाधीश नियुक्त गर्न अस्वीकार गरेको आरोप। राष्ट्रपति युनको महाअभियोगको फैसला स्वीकार गर्न प्रधानमन्त्री हान डाक-सुको आग्रह। र संयुक्त राष्ट्र मानव अधिकार परिषदद्वारा इजरायललाई गाजामा नरसंहार रोक्न आग्रह। भारतमा कैदीको पेटबाट एक वर्षपछि निकालियो मोबाइल, वैज्ञानिकले बनाए विश्वको सबैभन्दा सानो पेसमेकर। विश्व समाचारको सुरुमा भारतमा एक कैदीको पेटबाट एक वर्षपछि मोबाइल फोन निकालिएको प्रसंग। नयाँ दिल्ली स्थित गुरु तेज बहादुर जीटीबी अस्पतालका चिकित्सकले एकजना कैदीको पेटमा रहेको मोबाइल निकालेका हुन्। शल्यक्रिया मार्फत ती कैदीको पेटबाट चिकित्सकले मोबाइल निकालेका हुन्। Asian Journal of Case Reports in सर्जरीमा प्रकाशित रिपोर्ट अनुसार पेट दुख्ने समस्या भएका ती कैदीको स्वास्थ्य परीक्षणका क्रममा उनको पेटमा मोबाइल रहेको तथ्य प्रकाशमा आएको थियो। उक्त मोबाइल ती कैदीले करिब एक वर्ष अघि निलेका थिए। पेट दुखेर बिरामी भएका कैदीलाई जीटीबी अस्पतालको आकस्मिक कक्षमा लगिएको थियो। अस्पतालका चिकित्सक डाक्टर हिमांशु अग्रवाल, डाक्टर नीलाञ्जना, डाक्टर नितु र डाक्टर हिमांशु तनवरको टिमले 23 वर्षीय ती कैदीको शल्यक्रिया गरी पेटमा रहेको मोबाइल निकालेका हुन्। पेटमा उक्त मोबाइल दुई टुक्रा भएको अवस्थामा निकालिएको चिकित्सकको भनाइ छ। पेटबाट निकालिएको मोबाइल 5.7 सेन्टिमिटर लामो र 2.5 सेन्टिमिटर चौडाइ रहेको जनाइएको छ। मोबाइलका कारण ती कैदीको पेटमा कुनै प्रकारको संक्रमण नभएको चिकित्सकको भनाइ छ। ती कैदीले एक वर्ष अघि जानाजान मोबाइल निलेको चिकित्सकले बताएका छन्। पेटमा पुगिसकेपछि उक्त मोबाइल दुई टुक्रामा विभाजित भएको बताइएको छ। अब इजरायली रक्षा मन्त्रीले हमासलाई समाप्त पार्न र गाजा कब्जा गर्न दिएको नयाँ आदेश बारेको खबर। बुधबार रक्षा मन्त्री कार्ड्सले इजरायली सेनाले गाजामा आफ्नो कारबाही विस्तार गर्ने र ठूला क्षेत्रहरू कब्जा गर्ने बताएका छन्। उनले यसको उद्देश्य आतंक प्रभावित क्षेत्र सफा गर्नु रहेको उल्लेख गरेका छन्। कार्ड्सले कब्जा गरिएका क्षेत्रहरूलाई इजरायली सुरक्षा क्षेत्रमा एकीकृत गर्न पनि आह्वान गरेका छन्। यसका लागि कार्ड्सले प्यालेस्टाइनीहरूलाई ठूलो मात्रामा क्षेत्रबाट बाहिर निकाल्नुपर्ने आवश्यकतामा जोड दिँदै हमासलाई समाप्त पार्न मानिसहरूलाई अपील गरेका छन्। उनले इजरायली बन्धक रिहाईका लागि आग्रह गर्दै यो नै युद्ध अन्त्य गर्ने एकमात्र तरिका भएको बताए। इजरायली सेनाले राति रफामा स्थलगत कारबाही सुरु गरेको रिपोर्ट आएको छ। 59 जना इजरायली बन्धक रिहा गर्ने र शान्ति सम्झौता अगाडि बढाउने नयाँ अमेरिकी प्रस्ताव हमासले अस्वीकार गरेको आरोप लगाउँदै इजरायलले मार्च 18मा गाजामा पुनः बमबारी गरिरहेको छ। उता हमासले चाहिँ इजरायलले जनवरीमा भएको शान्ति सम्झौता तोडेको आरोप लगाएको छ। अमेरिकाका संघीय आप्रवासी अधिकारीहरूले उत्तरी वासिङटनको एक छत निर्माण व्यवसायमा छापा मारेर 37 आप्रवासी मजदुरलाई पक्राउ गरेका छन्। Immigration and Custom Enforcement USICE, Homeland Security Investigation र कस्टम एन्ड बोर्डर प्रोटेक्सनका अधिकारीहरूले क्यानाडाको सीमा नजिकै वासिङटन राज्यको बेलिङ्गम स्थित माउन्ट बेकर रुफिङको गोदाममा बुधबार बिहान पुगेर पक्राउ गरिएको एसोसिएट प्रेसले जनाएको छ। प्रत्यक्षदर्शीहरूले हतियार बोकेका अधिकारीहरूले बन्दुक देखाएर अपराधी जस्तै गरेर कार्यस्थलमा घुसेर पक्राउ गरेको बताएका छन्। उनीहरू कागजात नभएका सबै कामदारको सूची र तस्बिर सहित आएका थिए। माउन्ट बेकर रुफिङमा 12 वर्षदेखि काम गरिरहेका एक कर्मचारीले यस्तो घटना कहिल्यै नदेखेको बताएका छन्। उनका अनुसार पक्राउ गरिएका मजदुरलाई दुईवटा बसमा लगेर राखिएको थियो। आइसिई प्रवक्ता डेभिड योस्टले कागजात नभएका श्रमिकहरूलाई रोजगारी दिने विरुद्ध चलिरहेको एक आपराधिक मुद्दा जाँचको क्रममा छापा मारिएको बताएका छन्। उनका अनुसार नक्कली कागजात पेश गरेपछि पक्राउ गरिएको हो। अब लागौं दक्षिण कोरियातर्फ। त्यहाँको संसदले बुधबार पूर्व कार्यवाहक राष्ट्रपति आर्थिक मामिला उपप्रधानमन्त्री चोई साङ मोक विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गरेको छ। कार्यवाहक राष्ट्रपतित्वको समयमा संवैधानिक अदालतको न्यायाधीश नियुक्त गर्न अस्वीकार गरेको भन्दै महाअभियोग प्रस्ताव दर्ता गरिएको हो। चोईको महाअभियोग प्रस्ताव राष्ट्रिय सभाको पूर्ण सत्रमा दर्ता गरिएको थियो। राष्ट्रपति युन सुक योल र प्रधानमन्त्री हान डक सु दुवैको महाअभियोगपछि चोईले मार्च 24 सम्म लगभग 3 महिनासम्म कार्यवाहक राष्ट्रपतिको रूपमा काम गरेका थिए। चोई विरुद्ध महाअभियोग प्रस्ताव पेश गर्ने कारणमा महाअभियोग लगाइएका राष्ट्रपति युनको असफल मार्शल ल लागूमा चोईको कथित संलग्नता र संवैधानिक अदालतको न्यायाधीश नियुक्त गर्न अस्वीकार समावेश छ। 9 सदस्यीय संवैधानिक अदालतमा हाल 8 न्यायाधीशहरू छन्, जसमा कार्यवाहक राष्ट्रपतिले अझै एकजना नियुक्त गरेका छैनन्। यसबीच कार्यवाहक राष्ट्रपतिको रूपमा सेवा गरिरहेका दक्षिण कोरियाली प्रधानमन्त्री हान डाक सुले राष्ट्रपति युन सुक योलको महाअभियोगको बारेमा निर्धारित फैसला स्वीकार गर्न आग्रह गरेका छन्। जुनसुकै निर्णय भए पनि कानूनको शासनको सिद्धान्त अनुसार परिणामहरूलाई शान्त र समान रूपमा स्वीकार गर्नुपर्ने उनको भनाइ छ। हानले आन्तरिक न्याय रक्षा मन्त्रालयका प्रमुखहरू साथै प्रहरी र अग्नि नियन्त्रक एजेन्सीहरूसहित सार्वजनिक सुरक्षासँग सम्बन्धित मन्त्रीहरूसँगको बैठकमा यस्तो आग्रह गरेका हुन्। कार्यवाहक राष्ट्रपतिले युनको महाअभियोगको समर्थन वा विपक्षमा र्यालीहरूमा शान्तिपूर्ण रूपमा आफ्ना विचारहरू व्यक्त गर्न मानिसहरूलाई आह्वान गरेका छन्। उता विरोधका बीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार पारस्परिक कर सम्बन्धी कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्, जसमा केही व्यापारिक साझेदारहरूमा 10% न्यूनतम आधारभूत कर र उच्च दरहरू लगाइनेछ। कार्यकारी आदेशमा भनिएको छ, अन्यथा व्यवस्था गरिएको बाहेक सबै आयातहरूमा 10% अतिरिक्त कर लगाइनेछ। यो अप्रिल 5 देखि लागू हुनेछ। चीनलाई 34%, युरोपेली संघले 20%, भियतनामले 46%, जापानले 24%, भारतले 26%, दक्षिण कोरियाले 25%, थाइल्यान्डले 36%, स्विजरल्यान्डले 31%, इन्डोनेसियाले 32%, मलेसियाले 24% र कम्बोडियाले 49% करको सामना गर्नुपर्नेछ। व्हाइट हाउसको दस्तावेज अनुसार ट्रम्पले संयुक्त राज्य अमेरिकाको सबैभन्दा ठूलो व्यापार घाटा भएका देशहरू र क्षेत्रहरूमा व्यक्तिगत पारस्परिक उच्च कर लगाउनेछन्। केही सामानहरूमा पारस्परिक कर लाग्ने छैन, जसमा स्टिल र आल्मुनियम साथै धारा 232 करको अधीनमा पहिले नै अटो र अटो पार्ट्स, तामा, औषधि, अर्धचालक र काठ समावेश छन्। तर यता अमेरिकी सिनेटले बुधबार राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडा विरुद्ध लगाएका केही आयात शुल्क ट्यारिफ रोक्ने प्रस्ताव पारित गरेको छ। राष्ट्रपति ट्रम्पको रिपब्लिकन पार्टीका सिनेटरले पनि विपक्षीसँग मिलेर 51-48 को मतले उक्त प्रस्ताव पारित गरेका हुन्। उक्त प्रस्ताव पारित भएसँगै यो हप्ता क्यानाडा विरुद्ध लागू हुने भनिएको कर रोकिने the New York टाइम्सले जनाएको छ। तर यो प्रस्ताव अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ कंग्रेसले रोक्ने सम्भावना छैन। सिनेटमा जस्तो तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ कंग्रेसमा रिपब्लिकन नेताले ट्रम्पको करको नीतिलाई चुनौती दिने सम्भावना छैन। यसबीच युरोपियन युनियन, चीन, बेलायत र भारत लगायत 100 भन्दा बढी देशमा ट्रम्पले व्यापक मात्रामा कर लगाउने घोषणा गरेको केही घण्टापछि नै यो प्रस्ताव पारित भएकाले कंग्रेसका दुवै दलबीच ट्रम्पको व्यापार युद्ध विरुद्ध एकजुटता देखिएको बताइएको छ। उक्त प्रस्ताव फेब्रुअरीमा ट्रम्पले क्यानाडामा कर लगाउन प्रयोग गरेको अन्तर्राष्ट्रिय आर्थिक आपतकालीन अधिकार ऐन लक्षित रहेको बताइएको छ। ट्रम्पले शीत युद्धकालीन कानून लगाएर क्यानाडालाई कर लगाउने घोषणा गरेका थिए। तर ट्रम्प प्रशासनले क्यानाडाबाट अनियन्त्रित मादक पदार्थ तस्करी भइरहेको भन्दै यो अमेरिकी राष्ट्रिय सुरक्षाका निम्ति खतरा भएको जिकिरसहित उसलाई 25% कर लगाइएको थियो। ट्रम्पको निर्णयले विश्व बजारमा उथलपुथल मचाएको छ। यसबाट अमेरिकी राज्यमा आर्थिक प्रभाव पर्ने चिन्ता बढेको बताइएको छ। संयुक्त राष्ट्र संघ मानवाधिकार परिषदको 58औं बैठकले बुधबार इजरायललाई गाजापट्टीमा नरसंहार रोक्न माग गर्ने प्रस्ताव पारित गरेको छ। पक्षमा 27 मत, विपक्षमा 4 मत र 16 मतले मतदान नगरी पारित भएको प्रस्तावले इजरायललाई युद्धविराम सम्झौता उल्लङ्घन गरेकोमा निन्दा गरेको छ। आफ्ना प्रतिबद्धताहरूलाई पूर्ण रूपमा पालना गर्न आग्रह गरेको छ। प्रस्तावले गाजामा युद्धको विधिको रूपमा इजरायलले भोकमरीको प्रयोग, मानवीय पहुँचको गैरकानूनी अस्वीकार, राहत आपूर्तिमा जान जाने अवरोध र खाद्यान्न, पानी, बिजुली, इन्धन र दूरसञ्चार लगायत नागरिक बाँच्नको लागि आवश्यक पर्ने आवश्यक स्रोतहरूबाट वञ्चित गरेकोमा थप चिन्ता व्यक्त गरेको छ। प्रस्तावले इजरायली अधिकारीहरूले नरसंहारको लागि उक्साउने बयानबाजीहरूमाथि गम्भीर चिन्ता पनि व्यक्त गरेको छ। म्यानमार, थाइल्यान्ड, पाकिस्तान र अफगानिस्तानपछि जापानमा पनि शक्तिशाली भूकम्प गएको छ। क्युसुमा शक्तिशाली भूकम्पको धक्का महसुस गरिएको हो। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार भूकम्पको तीव्रता 6 म्याग्निच्युड मापन गरिएको थियो। मंगलबार राति पनि जापानको क्युसु टापुमा पनि भूकम्प गएको थियो। यसको एक दिनपछि बुधबार साँझ शक्तिशाली भूकम्पको झट्का महसुस गरियो। हालै म्यानमार र थाइल्यान्डमा 7.7 म्याग्निच्युडको भूकम्प गएको थियो, जसले दुवै देशमा धेरै क्षति पुर्यायो। म्यानमारमा मृत्यु हुनेको संख्या 3000 नजिक पुगेको छ भने धेरै मानिसहरू अझै बेपत्ता छन्। थाइल्यान्डको बैंककमा 30 तल्ले भवन भत्किँदा भग्नावशेष मुनि 10 जनाको मृत्यु भएको थियो।
वर्ल्ड न्युजको अन्त्यमा विज्ञानको नयाँ चमत्कारबारे संक्षिप्त चर्चा। वैज्ञानिकहरूले विश्वको सबैभन्दा सानो पेसमेकर विकास गरेको दावी गरेका छन्। वैज्ञानिकहरूका अनुसार यो चामलको दानाभन्दा पनि सानो अस्थायी मुटुको धड्कन नियन्त्रक हो। यसलाई घुलनशील गर्नुअघि प्रकाशद्वारा इन्जेक्ट र नियन्त्रण गर्न सकिन्छ। मानवमा परीक्षण हुन अझै वर्षौं बाँकी हुँदा यो वायरलेस पेसमेकरलाई रूपान्तरणकारी प्रगतिका रूपमा प्रशंसा गरिएको छ र यसले चिकित्सकको अन्य क्षेत्रहरूमा प्रगति गर्न सक्छ। यो पेसमेकर वायरलेस छ र केवल 1 मिलिमिटर बाक्लो र 3.5 मिलिमिटर लामो भएकाले यो सिरिन्जको टुप्पामा फिट हुन सक्छ। नेचर जर्नलमा प्रकाशित यो उपकरणको वर्णन गरिएको अध्ययन अनुसार पेसमेकर बिरामीको छातीमा लगाइने नरम प्याचसँग जोडिएको छ। जब प्याचले अनियमित मुटुको धड्कन पत्ता लगाउँछ, यसले स्वचालित रूपमा प्रकाश चम्काउँछ, जसले पेसमेकरलाई के मुटुको धड्कन उत्तेजित गर्नुपर्छ भनेर बताउँछ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।